यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले काहीँ कसैलाई माया गर्नु, एउटा भुल गरे मैले।
बगरकोटको सेकुवा मिठो तङबा हिलेको, ओ बगरकोटको सेकुवा मिठो तङबा हिलेको, तिम्रो र मेरो जोडी कान्छी क्या नमिलेको, तिम्रो र मेरो जोडी कान्छी क्या नमिलेको। सरर घुम्न कान्छी जाउँ है धराना, सरर घुम्न कान्छी जाउँ है धराना, तिमी मेरो जिन्दगी हो तिमी हौ पराना।
लोलाएका ती ठुला तिम्रा दुई नजरले हेरी दिए मलाई, चाहिन्न अर्को केही। लोलाएका ती ठुला तिम्रा दुई नजरले हेरी दिए मलाई, चाहिन्न अर्को केही।
सँग उडे झैँ हावाको वेगमा उडायो तिम्रो मन, देख्नै सकिन। मुढा बगेसरी भदौरे भेलैमा बगायो तिम्रो तन, छेक्नै सकिन।
दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ। तपाईहरु हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल र तपाईहरुको साथमा आज एउटा फरक एकदमै लुकेको प्रतिभा लिएर हामी उपस्थित भएका छौँ। उहाँको गायकी हामीलाई साह्रै राम्रो लाग्यो, त्यो भएर तपाईहरुमाझ उहाँको प्रतिभालाई चाहिँ ल्याउनै पर्छ भन्ने जस्तो लागेर हामीले तपाईहरुमाझ उहाँलाई ल्याएका छौँ। उहाँको परिचयबाटै सुरु गरौँ है। नमस्कार,
नमस्कार सबैलाई मेरो हैन, म चाहिँ विक्रम राई हो, धनकुटा शहीद भूमि 4बाट म आएको।
परिचय दिनुहोस् न है। हजुर हजुर, धनकुटामा हुनुहुन्छ है।
मेरो चाहिँ हल्का प्रतिभाहरूलाई गर्ने विचार छ मेरो, तर अहिले इनकेस हाम्रो शहीद भूमिमा एकदम विकट ठाउँ भएर मैले मेरो प्रस्तुतिहरू दिन पाइरहेको छुइनँ।
हजुर हजुर
आज मौका मिल्दैछ, त्यही भएर तपाईँहरूसँग यसो मेरो प्रस्तुतिहरू लिएर आएको छु, कृपया गरिदिनु होला।
हजुर, एकदम। अब सुरुमै हामी गीत सुन्छौँ हजुरको होइन।
हजुर
दर्शकबिन, उहाँ पहिलोचोटि हुनुहुन्छ, क्यामेरामा पहिलोचोटि हुनुहुन्छ। उहाँको प्रतिभा कस्तो लाग्छ तपाईँहरूले प्रतिक्रिया दिनुहोला। तपाईँहरूले साथ सपोर्ट एकदम दिनुहोला है। तपाईँहरूको साथ सपोर्ट पाउनुभयो भने चाहिँ उहाँले नेपाली साङ्गीतिक क्षेत्रलाई केही न केही एकदमै योगदान दिनुहुनेछ। नेपाली साङ्गीतिक क्षेत्रमा उहाँको कलाले चाहिँ टेवा पुग्नेछ। अब हामी तपाईँको प्रस्तुतिबाटै सुरु गर्छौँ है। एउटा गीत गाइदिनुहोस् न है।
ठिकै छ, एउटा गीत म गाइदिउँ है त।
हस् त, हुन्छ।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले काहीँ कसैलाई माया गर्नु, एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ। मेरो जस्तो माया दिने तिमीलाई हजार होलान्, मेरो जस्तो माया गर्ने हजार हजार मुटु होलान्। जसले आफ्नो सम्झेको थिए त्यही बिरानो भयो अहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ। धन्यवाद।
एकदम मिठो स्वर रहेको छ, एकदम राम्ररी गीत गाउनुहुन्छ होइन। तपाईँले कहीँ सिक्नु भएको हो कि कस्तो के छ?
छैन, हाम्रो त्यही बिकट ठाउँ हो, केही छैन त्यहाँ, त्यस्तै गरिबी पनि हुन्छ है।
हजुर
अब त्यस्तो अर्को केही पाइँदैन क्या, त्यस्तो अवसरै छैन गाउँमा। के हुन्छ हाम्रो ओभर यहाँबाट निक्लिनु, अब इटहरीबाट उहाँ पुग्नु, अब धरानबाट पुग्नु पऱ्यो गाउँ भन्दाखेरि पुग्नु पऱ्यो भने 4-5 घन्टा लाग्छ, त्यो पनि कच्ची बाटो छ।
हजुर हजुर, अलिक ठुलो बोलिदिनुहोस् है। हजुर,
हाम्रोमा त्यस्तो केही छैन, राम्रो खालको स्कुलहरू छैन होइन, यस्तो सङ्गीत विद्यालयहरू छैन, आजसम्म छैन। त्यही घाँस दाउरा गोठालो मात्रै त हो होइन, त्यही भएर सिकेको छैन।
जे होस् विकट ठाउँमा हुनुहुन्छ उहाँ, अनि गरिबी पनि छ एक किसिमले होइन, आफ्नो आफ्नो पीडा हुन्छ। त्यो हिसाबले पनि एक किसिमले घाँस दाउरा गर्दाखेरि मेलापात जाँदाखेरि गुनगुनाएर चाहिँ यति मिठो स्वर छ होइन।
हजुर, यति नै हो, अरू त
हामी शुभकामना पनि दिन्छौँ, भविष्यमा तपाईँको स्वरले केही न केही नेपाली साङ्गीतिक क्षेत्रलाई दिनेछ होइन।
हजुर धन्यवाद। सायद अब राम्रो खालको त्यस्तो अवसर भयो भने, मैले सिक्नु पाएँ भने निश्चय पनि म बाचा गर्छु कि भोलि पर्सि यो सङ्गीत क्षेत्रमा नेपाली इन्डस्ट्रिजलाई म म्युजिकलाई म निश्चय पनि राम्रो गर्नेछु जस्तो मलाई लाग्छ। तर अहिलेसम्म केही सिकिएको पनि छैन, मसँग सामान्य ज्ञान पनि छैन। त्यही हो, मेलापातमा होला, अब घाँस दाउरामा चाहिँ गुनगुनाउने गरेको मात्रै।
हजुर, एकदम मेलापात जाँदा घाँस दाउरा जाँदाखेरि पनि यसरी गुनगुनाउने स्वर अहिले यति मिठो रहेछ होइन। दर्शकबिनलाई पनि कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, जति सक्दो यो स्वरलाई सेयर गरिदिनु होला, सबै नेपाली माझ पुर्याइदिनु होला। अनि सबैजना मिल्यो भनेदेखि चाहिँ एउटा लुकेको प्रतिभा, एउटा एकदमै रहर, कति धेरै रहर सपना बोकेको यो आवाजले चाहिँ केही न केही गर्नेछ। तपाईँहरूको साथ सपोर्टको खाँचो छ, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला जति सक्दो है त। अनि जस्तो फेरि अर्को गीत सुन्छौँ है, दर्शकलाई तपाईँको गीत नै बढी सुन्न मन लाग्दैछ।
ठिकै छ, मेरो अब गीतहरू त सुनिन्छ, त्यति प्रयास चाहिँ छैन, अब गर्नेछु भन्ने मलाई लाग्छ है। तर पनि एउटा फेरि हानौँ न त, यो पुरानो गीत हाम्रोमा भनेको अब त्यस्तै मलाई क्लासिक गीतहरू मनपर्ने होइन, पुरानो गीतहरू पनि मनपर्ने।
हजुर हजुर
र हाम्रो गाउँघरमा अब मेलापातमा हिँड्दाखेरि अब त के हुन्छ, रेडियो टेलिभिजनबाट सुन्ने हो है, त्यही गीत एउटा पुरानो गीत गुनगुनाइदिन्छु नि त।
हजुर हुन्छ,
त्यो पुरानो गीत छ है, त्यो म गुनगुनाइदिएँ है त।
हजुर हुन्छ,
मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मर्नै सकिन्न, तिम्रो माया मर्नै सकिन्न, मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मर्नै सकिन्न, तिम्रो माया मर्नै सकिन्न। बसन्तको हरियाली फुलसँगै ओइली झर्छ, बसन्तको हरियाली फुलसँगै ओइली झर्छ, निलो फेको सेतो बादल हावासँगै उडी जान्छ, तर तिम्रो न्यानो माया, तर तिम्रो न्यानो माया अझै पनि न्यानो नै छ, तिम्रो माया मर्नै सकिन्न।
एकदम मिठो गाउनु भएको छ होइन। जस्तो गाउँदी
प्र्याक्टिसै छैन, त्यही भएर अब त्यही हो, अघि भने होइन, हाम्रोमा त्यस्तो केही सिक्ने सिकाउनेहरू छैनन् होइन विद्यालय।
के भन्नुहुन्छ, जस्तो तपाईँको गीत सुनेर चाहिँ जस्तो सुन्नेहरूले प्रायः जसो चाहिँ के भन्ने गर्नुहुन्छ उहाँहरूले?
हजुर, अहिलेसम्म त जस प्रयास गरिस् भने ठिक छ, तर पनि अब त्यस्तै हो, बजार जा भन्नुहुन्छ अब होइन, बजार जानु त्यस्तो स्थिति पनि थिएन पहिला पहिला, अहिले भर्खरै अब छिर्नु त छिरेको त्यही हो, आर्थिक हो मेन होइन, त्यही भएर। तर सिक्ने मौका पाइयो भने चाहिँ गरिन्छ जस्तो लाग्छ।
अब अहिले चाहिँ जस्तो कहाँ बस्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ अहिले? तपाईँ यता झापा मोरङतिर आउनु भएको छ होइन, सुनसरीतिर?
हजुर अहिले मेरो चाहिँ यहाँ इटहरीमा दाजुहरू हुनुहुन्छ होइन, दाजुहरू आफ्नो काम लिएर बसिराख्नुपर्छ, आफ्नो ठाउँ ठाउँमा बसिराख्नुपर्छ, जब गर्दै हुनुहुन्छ होइन।
हजुर,
उहाँहरूले मलाई बोलाउनु भएको थियो अस्ति, अनि म पनि त झर्छु नि भन्दाखेरि दाइहरूले ल ठिकै छ नि त झर, कुरा पनि गरौँ भनेर हल्का त्यही भएर यो चाहिँ मिल्यो, संजोग भयो भनौँ न।
जो साथ दिइराख्नु भएको छ अहिले है दाईहरूले।
हजुर उहाँहरूले फुल्ली साथ दिनुभएको छ र अब चाहिँ म के गर्छु जस्तो मलाई लागिरहेको छ।
हजुर, को को हुनुहुन्छ साथ दिनेमा अहिले?
हजुर विशेष गरी हाम्रो गोपाल दाई हुनुहुन्छ होइन, उहाँ दाई हो, अनि आरसी तुम्बाहाम्फे दाई हुनुहुन्छ।
हजुर, आरसी फुलाङ राई हुनुहुन्छ।
हजुर फुलाङ दाई हुनुहुन्छ, उहाँ चाहिँ फेरि गीत सङ्गीतमा उहाँ चाहिँ सङ्गीतकारै हो होइन, हुनुहुन्छ उहाँ।
हजुर हजुर, अब सिक्नमा तपाईँलाई सजिलो पनि हुने पर्यो होइन राम्रो।
सायद मलाई अब चाहिँ सजिलो हुन्छ होला जस्तो लाग्छ। र म यो पनि भन्छु कि अब छिटै होइन आश गर्नु होला, छिटै म आशावादी हुनु होला, म छिटै मेरो अब कलाहरूलाई बाहिर प्रस्तुत गर्ने जमर्को गर्दैछु र म हजुर त्यही भएर म यो रिक्वेस्ट गर्छु कि सबैले माया गरिदिनु होला यसो, त्यही भएर सहयोग गरिदिनु।
हजुर, सबैले माया गरिदिनु होला होइन त? हजुर, सबै नेपालीहरू मिल्नुभयो भने एउटा लुकेको प्रतिभालाई धेरै माथिसम्म पुर्याउनमा साथ दिनुहुनेछ होइन। यहाँभन्दा अगाडि पनि धेरै धेरै उदाहरणहरू छन्। एकदम सडकमै गाउँदै हिँड्दै गरेको अशोक दर्जी भाइलाई हामीले मिडियामा ल्याएपछि अहिले जुन ठाउँमा पुग्नु भएको छ अशोक दर्जी, जस्तो टङ्क दाइले गर्नुभएको छ, यस्ता धेरै धेरै मनिष लिम्बू हुनुहुन्छ, धेरैजना हुनुहुन्छ जस नसोचेको सफलता भएको छ, त्यो सबै नेपालीले गर्दा भएको छ।
हजुर
त्यो भएर उहाँलाई पनि धेरैले साथ सपोर्ट दिनुभयो भने चाहिँ उहाँले पनि केही गर्नुहुन्छ। एउटा लुकेको प्रतिभा विकट ठाउँ छ दर्शकबिन, जति सक्दो तपाईँहरूले सेयर गरिदिनु होला, उहाँलाई साथ सपोर्ट दिनुहोला। उहाँले एउटा गर्न खोजिराख्नु भएको छ, उहाँको सपना छ गीत गाउँछु म पनि केही बन्छु भन्ने, र उहाँको गायकीमा पनि देखिन्छ उहाँले केही गर्नुहुन्छ भन्ने जस्तो लाग्छ पनि उहाँको गायकी सुन्दाखेरि। त्यो भएर तपाईँहरूको साथको एकदमै जरुरी छ, एकदमै खाँचो छ दर्शकबिन, तपाईँहरूले साथ सपोर्ट दिनुहोला। अब फेरि हामी अर्को गीत सुन्छौँ है।
हुन्छ, अब एउटा त्यस्तै त्यस्तै खालको गीत गाइदिउँ न त नि अब होइन।
हजुर हुन्छ,
अब त्यति खासै राम्रो त छैन अहिलेसम्म, तर म भविष्यमा बाचा गर्छु कि भविष्यमा म
सिक्न पाउनुभयो भने तपाईँले अझै राम्रो गर्नुहुनेछ।
गर्ने नै छु जस्तो मलाई अझैसम्म पनि आँट।
नसिकिकन एउटा मेलापात जाँदै यतिको गर्ने मान्छेले पछिल्लो समयमा अब आउने दिनमा चाहिँ मजाले सिक्न पाउनु भने तपाईँले धेरै राम्रो गर्नुहुनेछ होइन।
हजुर सबैको साथ र माया पाएँ भने सायद म गर्छु होला जस्तो मलाई आत्मविश्वास छ, त्यति हो।
अब एउटा सुन्छौँ है। हजुर, ल अब सुनौ न त है।
ल यो चाहिँ कभर सङ हो होइन, कभर गीत हो, म यो गाउन लागिरहेको छु है त।
हजुर हजुर हुन्छ।
यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुरानो प्रेमका कथा। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुरानो प्रेमका कथा। यति चोखो मेरा सारा जीवन सबै तिमीलाई, मेरा सारा जीवन सबै तिमीलाई, तिता मिठा सपनाहरू सबै तिमीलाई, मेरो खुसी मेरो सारा सबै सबै तिमीलाई। यति चोखो ओहो ओहो ओहो। सपनामा आउनु तिमी छातीमा निदाउनु। शब्द अलिकति याद भएन त्यति होइन, तर अहिलेसम्म त्यही त अहिलेसम्म त्यति राम्रो भइरहेको छैन।
हजुर एकदम ठिक छ, तपाईँले प्रयास गरिराख्नु भएको छ। हजुर एकदम।
अहिलेसम्म मैले सुरु गरेको छुइनँ काम होइन, जति सुन्यो पहिला सुनेको मात्रै हो।
हजुर
अनि म बिचमा बिरामी पनि भएँ होइन, बिरामी हुँदाखेरि अहिलेसम्म स्थिति यस्तो छ, अहिलेसम्म म केही त्यस्तो कामै गर्न पाएको छैन होइन, मैले सिक्न पाएको छुइनँ त्यस्तो र त्यही भएर मात्रै अब केही दिनमा म गर्ने नै छु जस्तो लाग्छ।
हजुर सिक्न पाउनु भएको छैन, सुन्न पाउनु भएको छैन, ठिक छ। हजुर, एकदम धेरै धेरै शुभकामना दिन्छौँ फेरि पनि हामी होइन। यति राम्रो स्वर छ, अझै सिक्नु होला, अझै राम्रो गर्नुहोला। पहिलोचोटि क्यामेरामा अगाडि आउँदा पनि अलिकति अप्ठ्यारो, अलिक नर्भस पनि होइन्छ, त्यो पनि हुनसक्छ होइन।
निश्चय पनि।
दर्शकबिन तपाईँहरूले जति सक्दो चाहिँ उहाँलाई सपोर्ट गरिदिनु होला, साथ दिनु होला। अघि क्यामेरामा आउनुभन्दा अगाडि सुन्दा पनि एकदम राम्रो लागेको थियो, उहाँको भोइस एकदम राम्रो छ, तपाईँहरूलाई पनि मन पर्यो होला। एकदमै धेरै धेरै सपोर्ट गर्नुहोला। अब हामी लगभग अन्त्यमा छौँ होइन, फेरि एउटा सुन्छौँ नि है।
हजुर ठिकै छ। अब म गुलाम अलीको यो होइन,
हजुर,
पहिला सुनेको, बच्चामा सुनेको म गुनगुनाउँछु नि त है त।
हस् त, हुन्छ।
लोलाएका ती ठुला तिम्रा दुई नजरले हेरी दिए मलाई, चाहिन्न अर्को केही। लोलाएका ती ठुला तिम्रा दुई नजरले हेरी दिए मलाई, चाहिन्न अर्को केही। लोलाएका ती ठुला। सौभाग्यशाली औँठी तो तिम्रो हातको भए, सौभाग्यशाली औँठी तो तिम्रो हातको भए, स्पर्श मात्रै पाए चाहिन्न अर्को केही। सुन्दर मुहार तिम्रो चन्द्रमा शर्माउने, एकैपल्ट देख्न पाए चाहिन्न अर्को केही। लोलाएका ती ठुला।
एकदम मिठो स्वर रहेको छ होइन।
अब त्यही हो, अब प्रयास छैन होइन, गीतै याद छैन पहिलाको। अब बच्चामा।
अब प्र्याक्टिस गर्नुहुनेछ, आगामी दिनमा धेरै माथि पुग्नुहुनेछ। तपाईँ शुभकामना पनि दिन्छौँ हामी तपाईँलाई। दर्शकबिन, आरसी फुलाहाङ राई र हाम्रो गोपाल सर हुनुहुन्छ, उहाँहरूलाई पनि मैले यहाँ स्वागत गर्छु। नमस्कार है।
नमस्ते।
उहाँको अहिलेसम्म गायकी सुन्यौँ होइन, एकदम मिठो लाग्यो हामीलाई। अब हामीले त त्यति साह्रो सङ्गीतलाई मजाले निहालेर बुझ्न सकिँदैन, सरसर्ती हामीले सुन्दाखेरि राम्रो लागेको कुरा हो होइन। उहाँको गायकीमा अब जस्तो आरसी फुलाहाङ राई सर चाहिँ सङ्गीतकार, कम्पोजर हुनुहुन्छ, म्युजिककै क्षेत्रमा धेरै वर्ष बिताउनु भएको छ उहाँले। के छ उहाँको बारेमा थोरै भनिदिनुहोस् न है।
अब सर्वप्रथम त सुपर अनलाइन टिभी र युट्युब हेरेर बस्नुभएका सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई मेरो दसौँला जोडी नमस्कार। र मैले जुन हाम्रो गोपाल राई मेरो मामा पनि हुनुहुन्छ, उहाँसँग जोडिएर एकजना प्रतिभा भएको भाइ हुनुहुन्छ भन्ने खालको कुरा आयो। मैले पछाडि एकचोटि भेटौँ न त भन्ने खालको कुरा आयो र यसो बुझेँ अहिले सबै कुरामा अलिकति यति राम्रो प्रतिभा यो विक्रम भाइको जुन प्रतिभा छ त्यो एउटा सङ्गीतै नसिकी एउटा साधारण एउटा त्यसको नलेजै नभएको मान्छे, एउटा गीत मात्रै अरूको गीत सुनेर मात्रै गाउने व्यक्ति, यति मिठो गाउने मान्छे अझै चाहिँ एउटा क्लास गरेर सङ्गीत सम्बन्धीको ज्ञान लिएर अझै गऱ्यो भने राम्रो हुन्थ्यो कि जस्तो लाग्थ्यो, लागेको पनि छ। र आज आएर मलाई कस्तो लागिरहेछ भने अलिकति भाइको आर्थिक अभाव रहेछ गाउँमा, बिकट गाउँ भनेर तपाईँलाई थाहा भइसक्नु भयो होइन।
हजुर हजुर
यति मिठो गीत गाउनुहुन्छ, त्यो उहाँसँग तुलना गर्ने मसँग पनि छैन क्या। एउटा म कम्पोजर मात्रै भएको नाताले पनि म त्यति धेरै मलाई मिठो लाग्यो होइन। र केही भाइको प्रतिभालाई उठाउनुपर्छ, कति प्रतिभाहरू राम्रा पनि उठेका छन्, कति प्रतिभाहरू नराम्रा पनि उठेका छन् र यति राम्रो प्रतिभालाई किन लुकाउने, यति राम्रो प्रतिभा छ, उसलाई उठाउनुपर्छ भनेर हाम्रो गोपाल मामासँग पनि सहकार्य गऱ्यौँ, कुराकानी गऱ्यौँ। र मैले मेरै कम्पोजमा अहिले नयाँ आउँदैछ गीत होइन, उहाँले ल ठिक छ म गरिदिउँ न त मामा भन्ने खालको सल्लाह गऱ्यौँ हाम्रो। अनि त्यो सल्लाहलाई अब चाँडै रेकर्ड पनि हुँदैछ भाइको। अब मैले त्यति चाहिँ अब मसँग आर्थिक भए पो आर्थिक सहयोग गर्नु होइन, जस मसँग कला भएको कुराहरू चाहिँ अब मैले सहयोग गर्नु खोजेँ, सक्नेसम्म सहयोग गरेँ होइन।
हजुर सक्नेसम्म सहयोग गर्दै हुनुहुन्छ। हजुर हजुर
अनि बाँकी कुरा चाहिँ उहाँले भन्नुहुन्छ नि।
हजुर, हजुरलाई उहाँको बारेमा भनिदिनुहोस् न है थोरै।
होइन, म पनि एउटा खास सङ्गीत चाहिँ लभर मात्रै हो होइन, त्यो खासै म्युजिक सम्बन्धी त्यति आइडिया नभएको कारणले गर्दा र यसो अब व्यावहारिक रूपमा चाहिँ हामी चाहिँ एउटा गीतहरू जसरी हामी सुन्छौँ नि, त्यो लयबद्ध चाहिँ जुन चाहिँ प्याटर्न हुन्छ त्यो गीतको जुन चाहिँ एउटा भाव, त्यो अनुसार चाहिँ एउटा मैले त्यो भाइको एक दुईवटा आवाज सुन्दै गर्दा सम्भावना केही छ कि भाइमा भन्ने हिसाबले चाहिँ मैले गाउँबाट भाइलाई लिएर आएर चाहिँ यहाँसम्म आएको हो।
हजुर हजुर हजुर
र बिचमा हाम्रो जस्तो आरसी फुलाङ उहाँ सङ्गीतकार हुनुहुन्छ, उहाँहरूसँगको सहकार्यमा यानि कि उहाँहरूसँग पनि सहकार्य गर्दै गर्दा एउटा सम्भावना चाहिँ छ है भन्ने हिसाबले चाहिँ मैले लिएर आएर भाइलाई यहाँसम्म चाहिँ अब ल्याएको छु होइन।
हजुर, एकदम राम्रो छ प्रतिभा। तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद। म स्पेसल्ली तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु, किनभने एउटा गाउँमा लुकेको प्रतिभालाई चिनेर तपाईँले यहाँसम्म ल्याउनमा यति ठुलो योगदान दिनुभएको छ। तपाईँको यो गुण उहाँले सम्भवतः कहिले पनि बिर्सिनुहुन्न होइन, त्यो भएर तपाईँलाई धेरै धेरै धन्यवाद। अनि अब आरसी फुलाहाङ राई भन्ने बित्तिकै चाहिँ उहाँ एक किसिमले सङ्गीतमा धेरै भिजेको मान्छे हुनुहुन्छ। अब म थोरै उहाँको पनि स्वर सुन्न मन लाग्यो है, उहाँले पनि थोरै गाइदिनु हुनेछ। अनि लगभग हामी अन्त्यमा छौँ, एउटा गीत सुनाइदिनुहोस् न है सर।
तर अपकमिङ विशेष गरी त युट्युब च्यानल हेरेर बस्नुभएका आम श्रोताहरूलाई तपाईँले दिखेर समयसम्म तपाईँले हेरेर बसिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर
र अपकमिङ सङ यो चाहिँ हाम्रो भुवन बास्तोलाले शब्द रचना गर्नुभएको, सङ्गीत मेरो सुनिता थेगिम र भुवन बास्तोलाले नै गाउनु आँटेको गीत, मेरो सङ्गीतमा रहेको बगरकोटको सेकुवा मिठो तङ्गा हिलेको भन्ने गीत थोरै वान स्टेप मुखुडा सुनाउँदैछु है।
जानु जानु बहिनी। हजुर हजुर हजुर,
बगरकोटको सेकुवा मिठो तङ्बा हिलेको, ओ बगरकोटको सेकुवा मिठो तङ्बा हिलेको, तिम्रो र मेरो जोडी कान्छी क्या नमिलेको, तिम्रो र मेरो जोडी कान्छी क्या नमिलेको, सरर घुम्न कान्छी जाउँ है धराना, सरर घुम्न कान्छी जाउँ है धराना, तिमी मेरो जिन्दगी हो तिमी हौ पराना, तिमी मेरो जिन्दगी हो तिमी हौ पराना, बगरकोटको सेकुवा मिठो तङ्बा हिलेको। Thank you.
एकदम मिठो स्वर छ है, एकदम राम्रो छ। अनि जस्तो अब थोरै केही अपकमिङ केही छन् भने अझै दर्शकलाई तपाईँको आउँदै गरेका चिजहरूको बारेमा थोरै जानकारी गराइदिनु न।
अब चाँडै हाम्रो रचना रिमाल बहिनीले त गीत गाइ नै सकेका छन्, अब त्यो मिक्सिङ भएर आउँदैछन् गीत, जुन हाम्रो विक्रम भाइलाई मैले दिएको छु, त्यो ढाँटै छैन तिमीलाई सत्य कुरा खोइ बुझेको, यसमा अब अगाडि नै हुनुहुन्छ, भोलि पर्सि नाम भनिदिउँला, अहिले नभनौँला, नाम खुलाउनु बाँकी नै छ।
हजुर हजुर
समीरजी साथमा हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ यो भिडियोमा।
हजुर हजुर
र यसमा चाहिँ एलिस राई अनि पवन खतिवडा भाइलाई खेलाउँदैछु।
हजुर,
र अब लेडिज मोडलहरू अझै पनि चुनाउनु बाँकी नै छ होइन, चुन्नु बाँकी नै छ। र त्यस पछाडि लगातार अब अस्ति तपाईँले हेरिसक्नुभयो होला चङ्गा उडे चाहिँ, त्यसको पनि थोरै म मुखडा सुनाउँछु है, यो कति आम दर्शकले सुनिराख्नु भएको छैन होला।
हुन्छ हुन्छ हुन्छ, हजुर
यो चाहिँ आदरणीय दाई राजपाल राईले गाउनुभएको गीत, मेरो सङ्गीतमा भुवन बास्तोलाको शब्दमा रहेको गीत, मैले आफैले सङ्गीत गरेको। थोरै हुन त एउटा सङ्गीतकारले त्यति धेरै गीत त गुनगुनाउनु जान्दैन, तैपनि ट्राई।
हुन्छ, हस्।
चङ्गा उडे झैँ हावाको वेगमा उडायो तिम्रो मन, देख्नै सकिन मुढा बगेसरी भदौरे भेलैमा बगायो तिम्रो तन, छेक्नै सकिन। बाँकी हाम्रो जेएम नेपाल युट्युब च्यानललाई खोलेर सब्सक्राइब लाइक गरेर हेर्न सक्नुहुनेछ। ठ्याक्कै चङ्गा उडे चाहिँ भनेपछि आइहाल्छ गीत। आदरणीय दाई, यसमा मोडल भुवन बास्तोला स्वयं हुनुहुन्छ अनि करिश्मा छेत्री हुनुहुन्छ लेडिज मोडल, अनि साथमा हाम्रो तेज प्रसाद फुयाल पनि हुनुहुन्छ। र यसमा सानो बाल कलाकार गिब्सन देउजा सानो भाइ पनि छ, जुन हाम्रो ट्राफिक ज्ञानु देउजाको छोरा हुनुहुन्छ। अब बाँकी कुरा त म धेरै बोलिनँ है, धेरै बोलिहालेँ होला। बाँकी कुरा सबै हाम्रो विक्रम भाइलाई धेरै धेरै माया गरिदिनु होला, किनकि राम्रो प्रतिभा छ हरेक कुरामा।
होइन एकदम
उहाँ चाहिँ अब गीत सङ्गीतमा सबैले जसरी तपाईँ आफ्नो आफ्नो ठाउँबाट जति सहयोग गर्न सक्नुहुन्छ सहयोग गरिदिनु होला। एउटा राम्रो लुकेको प्रतिभालाई प्रस्फुटन गरौँ सबै मिलेर होइन। कसैले आर्थिकले सहयोग गरौँ, कसैले चाहिँ अब आफूसँग प्रतिभा छ भने, कला छ भने सङ्गीतहरूलाई यसो गरिदिउँ, त्यही सबभन्दा ठुलो कुरो हो नि।
हजुर, एकदम एकदम
मन वचन कर्मले सेवा गर्ने बानी बसालौँ। हामी नेपालीमा यो पनि छ है।
हजुर, एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी अन्त्यमा छौँ होइन। हजुरहरू तिनैजनालाई एकदम शुभकामना पनि छ, आउँदा दिनहरूमा जे गर्नुहुन्छ सबै राम्रो हुँदै जाओस् होइन। अपकमिङ सङ्गहरू उहाँले भनिसक्नु भएको छ, एकदम सफलताको एकदम शुभकामना, हामीले सक्ने हेल्प हामी पनि गर्नेछौँ होइन भन्दै अहिलेको लागि हामी बिदा हुन्छौँ। अन्त्यमा मैले सोध्न छुटाएका अनि भन्न मन लागेका केही कुराहरू छन्?
अब एउटा हाम्रो समीर सुवेदी सरले छुटाउने कुरा त के हुन्छ र, हुँदैन होला होइन। र लास्टमा म थोरै कुरा भनिदिन्छु है, म धेरै बोलिहालेँ कि।
हजुर
जसले यो युट्युब च्यानललाई तपाईँले हेरिराख्नु भएको छ, सबैले देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, काका काकी, आन्टा आन्टा एके आन्टी अङ्कल होइन, अरू सबैले हेरिराख्नु भएको छ।
हजुर
हल्का कमेडी पनि भएको कारणले गर्दाखेरि काका काकी मामा माइजूको जसले हेरिराख्नु भएको छ यो सुपर अनलाइन टिभीलाई सबैले सब्सक्राइब गर्नु नभुल्नुहोला। यदि तपाईँले सब्सक्राइब गर्नु चाहिँ गरेर बेल आइकनलाई दाब्नु बिर्सिनु भएको छ भने सब्सक्राइब गरिदिनुहोस्, बेल आइकनमा क्लिक गरिदिनुहोस्, त्यसपछि माथि अल आउँछ, अलमा क्लिक गरिदिनुहोस्। अब अल भनेर बुझिएन भने नेपालीमा सबै भन्छ, त्यसमा क्लिक गरिदिनुहोस्। तपाईँलाई कन्टिन्यू तपाईँले नोटिफिकेसन आइराखेको हुन्छ, सूचना तपाईँले हेर्नु सक्नुहुनेछ भन्दै अरू त के भन्नु, जानेकै थियो सर।
हजुर, हस्, एकदम
यसलाई चाहिँ एडिट गर्नु पऱ्यो फेरि सर, फेरि यस्तै नहालिदिनु, फेरि भाइरल हुन्छ सर।
ठिक छ, ठिक छ, एकदम एकदम रमाइलो छ, एकदम यो एडिट गर्नु पर्दैन। एकदम धेरै धेरै धन्यवाद है त हजुरहरू सबैलाई है, धन्यवाद है धेरै धेरै। ल।
धन्यवाद।